नमस्कार, ओम नमः शिवाय। आज विक्रम सम्वत 2081 साल मंसिर 15 गते शनिबार, यानि कि नोभेम्बर 30 सन् 2024। आज मंसिर महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि, यानि कि बाला चतुर्दशीको दिन। आजको यो पावन दिनमा के गर्ने र के नगर्ने यस विषयमा म तपाईका लागि केही महत्त्वपूर्ण कुराहरू सेयर गर्न आइपुगेको छु। भिडियो स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहुनेछ र भिडियो सेयर गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै विषय प्रसङ्गलाई अगाडि बढाउने अनुमति चाहन्छु। एकपटक के भएछ रे भन्दाखेरि भगवान शङ्कर यानि कि देवादिदेव महादेवले माता पार्वतीलाई छोडेर वन अर्थात् जङ्गलमा गएर मृग रूप धारण गर्नुभएछ र त्यो जङ्गल अरू कुनै जङ्गल नभएर पशुपति मन्दिरको पारिपट्टि रहेको श्लेषमान्तक वन अर्थात् मृगस्थली रहेछ। मृगको रूप धारण गरेर देवादिदेव महादेव मृगस्थलीको वन घुम्न थाल्नुभयो। उहाँको साथमा सयौं मृगहरू पनि थिए मेरो प्रिय महोदय। उहाँको मात्रै, उहाँ केवल एक्लो हुनुहुन्न थियो कि त्यहाँ त्यो मृगका बथानमा मृगरूपी महादेव बडो आनन्द साथ, बडो खुसहाल साथ रमाउन थाल्नुभयो, आनन्द साथ रमाउन थाल्नुभयो सयौं मृगका साथहरूमा। अब फेरि उता कैलाशमा भगवान शङ्कर नहुँदा शून्य हुने भइहाल्यो। माता पार्वतीलाई बडो चिन्ता पर्यो, बडो फसाद पर्यो र उहाँ स्वयंले महादेवको खोजी गर्न सुरु गर्नुभयो। खोज्दै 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 जाँदा स्वयं महादेवले मृगरूप धारण गरेको उहाँले पत्ता लगाउनुभयो। सयौं मृगका बथानमा महादेव हुनुहुन्छ, मृगका रूपमा हुनुहुन्छ भन्ने उहाँलाई थाहा त भयो, तर ठ्याक्कै यही मृग चाहिँ महादेव हुनुहुन्छ भन्ने ठम्म्याउन चाहिँ पार्वतीलाई बडो कठिन भयो। हेर्नुहोस् मेरो प्रिय महोदय, उहाँले त्यो सक्नु भएन, किनभने धेरै मृगहरूको बीचमा उहाँ हुनुहुन्थ्यो। एकै नासका मृगको बथानमा कसरी महादेवलाई चिन्ने, बडो कठिन स्थिति पार्वतीका लागि अगाडि आइपर्यो मेरो प्रिय महोदय, कि अब केही जुक्ति नलगाएसम्म महादेवलाई चिन्न सकिन्न। पार्वतीले यो कुरा सोच्नुभयो। हेर्नुहोस् है, त्यसपछि के भयो, माता पार्वतीले सयौं प्रकारका अन्नका गेडागुडी जम्मा पारेर मृगस्थलीमा ल्याएर छरिदिनु भयो नै, ल्याएर त्यहाँ ल्याएर छरिदिनु भयो उहाँले, माता पार्वतीले। कहाँ ल्याएर? मृगस्थलीमा ल्याएर। केही दिनमा ती गेडागुडी त के भयो, टुसाएर हरिया हुँदै उम्रिए हैन। गेडागुडी छरिदिएपछि केही दिनमा उम्रिए, हरिया भएर टुसा निस्किए हैन। हरिण अर्थात् मृगलाई हरियो चिज, त्यसमा पनि नरम चिज, हेर्नुहोस् है, नरम हरियो चिज एकदमै मन पर्ने भएको कारणले सारा मृग त्यो गेडागुडी अन्नबाट उम्रिएको हरियो घाँस खान त्यहाँ आइपुगे। तर संयोगवश एउटा मृग चाहिँ आएन। अब सबै मृग आएर मृगस्थलीमा छरिएको अन्नबाट उम्रिएको हरियो घाँस खान आउँदा पनि एउटा मृग नआएपछि, हरियो घाँस एउटा मृगले नखाएपछि माता पार्वतीले ठम्म्याउनु भयो, ठहर्याउनु भयो कि यही मृग नै भगवान शङ्कर हुनुपर्छ। हेर्नुहोस् त पार्वतीको जुक्ति। पार्वतीले त्यो घाँस नखाने मृगलाई परिक्रमा गर्दै भगवान तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, पति परमेश्वर हुनुहुन्छ, स्वामी हुनुहुन्छ भनेर माता पार्वतीले उहाँलाई कैलाश लिएर जानुभयो। त्यो दिन, जुन दिन माता पार्वतीले सयौं प्रकारका गेडागुडी अन्न ल्याएर मृगस्थलीमा छर्नु भएको थियो, त्यो दिन बाला चतुर्दशीको दिन परेको थियो। हेर्नुहोस्, त्यसैले हाम्रो धर्मशास्त्रमा प्रष्टसँग के भनिएको छ भने जुन मनुष्यले बाला चतुर्दशीका दिन अन्नका विभिन्न प्रकारका गेडागुडी पवित्र मन्दिर देवालय वरिपरि, त्यो पनि शिवालय वरिपरि हैन छर्छ, उसले ठुलो पुण्य प्राप्त गर्नेछ। पशुपतिनाथ, गुह्येश्वरी हैन, बासुकीनाथ आदिको पूजा अर्चना गरी जसले देवालय वरिपरि अन्नका गेडागुडीहरू छर्छ नि, पवित्र मनले, शुद्ध चित्तले हैन, सकारात्मक सोचसहित जसले छर्न सक्छ नि है, यो कार्य गर्नाले उसका पितृहरूको मोक्ष प्राप्ति पनि हुनुका साथै जीवनका सारा दुःख कष्टहरू समाप्त भएर जाने शास्त्र कहन्छ। मैले अघिल्लो भिडियोमा बाला नाम गरेको दैत्यले दिएको दुःख कष्टको सन्दर्भ सुनाएको थिएँ। यही शास्त्रमा विभिन्न खालका प्रसङ्गहरू छन् हैन। पितृ मोक्षका लागि, आफ्ना पूर्वजहरूको मोक्षका लागि गरिने कार्यको एउटा रोचक सन्दर्भ सुनाएको थिएँ भने आज शिव पार्वतीसँग जोडिएको यो महत्त्वपूर्ण सन्दर्भ मैले तपाईँलाई सेयर गरेँ। शास्त्रमा कहिएको सन्दर्भ हो यो। पटक पटक यो धरतीमा जन्म लिएर कष्ट भोग्नुपर्ने छैन जसले पाशुपत क्षेत्र अथवा पवित्र शिवालय वरिपरि बाला चतुर्दशीको दिनमा शतबीज छर्ने गर्छ उसले भनेर भनिएको छ। बाला चतुर्दशीमा विभिन्न प्रकारका अन्नका गेडागुडी जम्मा गरेर जसले छर्दछ पाशुपत क्षेत्र आसपास लगायत कुनै पनि शिवालय वरिपरि जसले छर्न सक्दछ उसले पटक पटक यो धरतीमा जन्म लिइरहनु पर्ने दुःख कष्ट भोग्नु पर्दैन भनेर समेत भनिएको छ। त्यसैले बाला चतुर्दशीको महत्त्व हामी हिन्दू धर्मावलम्बीहरूका लागि अति नै छ, विशेष छ। त्यसैले आज मिति 2081 साल मंसिर 15 गते शनिबार यानि कि नोभेम्बर 30 सन् 2024 का दिन पर्न गएको बाला चतुर्दशीका दिन भगवान शंकर र माता पार्वतीको साथमा श्री गणेशको पूजा अर्चना गरी पवित्र देवालय पवित्र शिवालय वरिपरि माटोमा विभिन्न प्रकारका कम्तीमा पनि 7 प्रकारका अन्नका गेडागुडीहरू छर्न नभुल्नुहोला। तपाईलाई धर्मशास्त्रमा वर्णन गरिएको यो सन्दर्भसँगै कथा प्रसङ्गसँगै एउटा अनुरोध मैले तपाईलाई बिन्ती बिसाएँ। पितृको सम्झना गरेर अघिल्लो दिनबाटै जागराम गरेको अझ राम्रो। अघिल्लो दिनबाटै हैन दीप प्रज्वलनसहित आफ्ना पितृहरूको स्मरण गरेको बहुत राम्रो। जसका पितृ पूर्वजहरू सपनामा पटक पटक आएर केही न केही कुराहरू भनिरहँदा याचना गरिरहँदा पनि तपाईँले केही गर्न सक्नुभएको छैन अथवा तपाईँका पितृहरू सपनामा आइरहनुहुन्छ, केही बोलिरहनुहुन्छ, तपाईँले बुझ्नुहुन्न, ठम्याउन सक्नु भएको छैन, के भन्नुभयो के भन्नुभयो भन्न त भन्नुभयो हैन, कस्तो चित्त दुख्छ नि हैन, कस्तो मन दुख्छ नि, के भनेको बुझ्न पाए हुँदो, उहाँको नाममा केही गर्न पाए हुँदो भन्ने लागिरहेको छ भने पनि यो समय एउटा शुभ समय हो। यो महत्त्वपूर्ण दिनमा उहाँहरूको मोक्षका लागि प्रार्थना गर्न सकिने दिन पनि भयो हैन। शतबीज छर्न नभुल्नुहोस् आजको दिन। त्यस्ता व्यक्तिहरूले यो सबभन्दा उत्तम दिन हो भन्ने नबिर्सनुहोस्। आफन्तहरू, दिवंगत आफन्तहरूको सम्झनामा आजको दिन शतबीज छरिदिने बेग्लै महत्त्व रह्यो हैन। मरेका पितृ पूर्वजको सम्झनामा साथसाथै आफ्ना दुःख नाशका लागि पनि आजको दिन यो कार्य गर्न सकिन्छ। आजको दिन यो कार्य गर्न नभुल्नु सम्भव हुन्छ भने आफूलाई पाएक पर्ने कुनै पनि पवित्र शिवालयहरूमा पशुपतिनाथ, काठमाडौँ, जलेश्वर धाम, कन्काई माई तट, बराह क्षेत्र, हलेसी माई लगायत थुप्रै त्यस्ता पवित्र शिवालयहरू छन्, पवित्र धामहरू छन्। त्यस्ता ठाउँहरूमा गएर तपाईँले शतबीज छर्न सकेको अझ राम्रो पुण्यदायक भयो। देवघाट धाम छ, जलेश्वर महादेव छ लगायत थुप्रै ठुला ठुला शिवालयहरू छन्, त्यहाँ तपाईँ आफू पाएक पर्ने गरी पुग्न सक्नुभयो है। कति व्यक्तिहरू हैन हिजो नै त्यहाँ पुगेर तपाईँले दीप प्रज्वलन गरेर बस्नुभयो होला, अखण्ड दीप बालेर बस्नुभयो होला। जे होस्, हामी सबैले प्रार्थना गरौँ कि सबै पितृहरूको मोक्ष प्राप्ति होस् हैन। हिजो साँझदेखि बालेको दीप मन्दिर वरिपरि वा नदी ताल तलाउमा प्रवाहित गरेर प्रणाम गर्नुहोला हैन। आज चाहिँ खासमा बिहानै ब्रह्म मुहूर्तको समयमा भनेको 4:15 बजेबाट शतबीज छर्न सुरु हुन्छ। शतबीजमा के के छर्ने के भन्ने कुराहरू हैन, 7 प्रकारका अन्नहरू लगायत विभिन्न प्रकारका 7 थरी अन्नहरू तपाईले मिसाएर छर्नुहोला भन्ने विषयमा पनि मैले अगाडि भिडियो तपाईलाई प्रस्तुत गरिसकेको छु। माटोमा रोप्दा उम्रने कुनै पनि प्रकारका 7 प्रकारका बिउ बिजन हुनु पर्यो, त्योभन्दा बढी प्रकारका अन्न बिउ बिजनहरू भए पनि पवित्र शिवालय वरिपरि माटोमा छरिदिने हो। धान, गहुँ, जौ, तिल, कागुनो, मकै, सयपत्री फुलको बिया, विभिन्न प्रकारका फुलका बिया, 7 वा त्योभन्दा बढी अन्न गेडागुडी जम्मा पारेर भगवान शङ्कर र भगवान विष्णुको स्मरण गर्दै परिक्रमासहित पितृहरूको पनि सम्झनासहित शतबीज छर्ने हो। फेरि पितृकार्य भन्ने बित्तिकै बाबुआमा हुनेले गर्न पर्दैन भन्ने भ्रम तपाईहरूमा छ भने यसो चाहिँ नगर्नुहोला। यो पूर्ण रूपमा पितृकार्य होइन, जसले पनि छर्न सकिन्छ, यसमा तपाईले शङ्का राख्न पर्दैन। पितृको आशीर्वाद लिन सबैले हुन्छ। बाउबाजा बाजे आफ्ना बाबुआमा हुनेले पितृकार्य गर्न हुँदैन भनेकै भरमा यो बाला चतुर्दशीका दिनमा मेरा त बाआमा हुनुहुन्छ केही गर्न पर्दैन भन्ने होइन है। हजुरबा हजुरआमा नभएका होइन, जिजु बा जिजु आमा नभएका होइन, माता पिताका दिवंगत भएका बुवा आमा हुनुहुन्छ, माता पिताका हजुरबुवा हजुरआमा हुनुहुन्छ दिवंगत भएका, ती त हाम्रा पनि पितृहरू हुन्, तपाईँका पनि पितृहरू हुन्, उहाँहरूको नाउँमा शतबीज छर्ने हैन। अब एक दिन अगाडि नै साँझको समय साँझमा पवित्र शिवालयमा पुगेर अखण्ड दीप बालेर जागराम बस्न सकियो, शतबीज छर्ने हैन। यो बाला चतुर्दशीको दिन सबैले हुन्छ, जो किन भएन। बिउ बिजनसहित पवित्र शिवालयमा पुगेर शिवको दर्शन पूजा गर्न सकियो हैन। अब तपाईले मनमा पवित्रता राखेर सकारात्मक सोच राखी सबैको कल्याणका खातिर पनि शतबीज छर्न सकियो हैन, सकेको दान पुण्यको कार्य गर्न सकियो। त्यसकारण तपाईले जसरी सम्भव हुन्छ, जसरी अनुकूल हुन्छ आफ्नो मनलाई शुद्ध राखेर यसरी आजको पर्व धुमधामले मनाउन अनुरोधसँगै शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईलाई जुन माध्यमबाट हेरिरहनु भएको छ त्यही माध्यमबाट मैले तपाईलाई अनुरोध गरेँ, फूल प्रसाद चन्दन आदिको पूजाले पहिला जम्मा पारेको बिउ बिजनको पूजा गर्नुहोला। पूजा गर्दा भगवान शङ्कर, माता पार्वती सहित विष्णु भगवानको स्मरण अनिवार्य गर्नुहोला। आफ्ना पितृ पूर्वजहरूलाई स्मरण गर्दै पूजा गरिसकेको शतबीज आफ्ना पाएक पर्ने शिवालय वरिपरिको माटोमा 7 चोटि परिक्रमा गर्दै छरिदिनुहोला। यति कार्य सकारात्मक सोचसहित तपाईँले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। सर्वे भवन्तु सुखिनः। ओम नमः शिवाय।